दाजुभाइ दिदीबहिनीहरूका लागि काम गर्दै आएको मान्छे हुँ। यहाँहरूले देख्नुभएको छ, दुर्गममा अस्पताल बनाउनेदेखि लिएर अप्ठ्यारोमा परेका नागरिकलाई मद्दत गर्दै यो यात्रामा होमिएको मान्छे हुँ। त्यसैले चोक चोकमा उभिएर, गौडा गौडामा उभिएर एउटा एउटा आरोप लाउँछ, अर्को आरोप लाउँछ। म कतिजनाको, हाम्रो पार्टीले कतिजनाको मुख थुन्ने होला, कतिजनाको आरोपलाई सुन्ने होला। हाम्रो कुरा तपाईँसँग हो। तपाईँसँग यसरी प्रत्यक्ष उभिएर शिर ठाडो पारेर कुरा गर्न नसकेको दिन अनुहार देखाउने छैनौँ हामी। जुन दिनसम्म नेपाली जनतालाई अनुहार देखाउन सकिन्छ, जसले जे आरोप लगाए पनि केही छैन, दुईटा कान बनेको छ, एउटा सुन्न अर्को उडाउन, दुईटै कानको प्रयोग गर्ने हो। म तपाईँलाई त्यति मात्र भन्न चाहन्छु। भ्रम छर्नेहरूलाई अब क्वेसन्स गर्नुहोस्, कहाँबाट थाहा पाइस् भनेर सोध्नु होला। हामीले कसैको, कुनै विदेशीको कसैको जुठो खानु परेको पनि छैन र यो पार्टी रहुन्जेलसम्म कसैको जुठोबाट यो पार्टी चल्दैन। नेपाली जनताको पसिनाबाट हामीलाई पारदर्शी रूपमा आएको चन्दा हाम्रा पार्टीका साथीहरूले आफ्नै दुःखले जम्मा गर्नुभएको पैसा बाहेक हामीलाई केही पनि चाहिँदैन। एक छाक खानाका लागि कसैको गुलाम बन्न हामीलाई स्वीकार्य छैन, कसैले आरोप लगाउँदैन, केही पनि हुनेवाला छैन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति धेरै आशा र उत्साहका साथ तपाईँहरू देशैभरिबाट जोडिनुहुन्छ, हाम्रा कुराहरू सुन्नका लागि आउनुहुन्छ। आफ्नो मनमा त्यत्रो पार्टी राख्नुभएको थियो, मनमा राखेको त्यो पार्टीलाई हटाएर यत्रो वर्षपछि तपाईँले गत निर्वाचनमा थाहा नदी नदी भए नि सुटुक्क घन्टी बजाउनु भएको छ नि, हामी त्यसको इज्जत गर्न चाहन्छौँ, हामी त्यसको कदर गर्न चाहन्छौँ। त्यो त बिउ हो, उन्नत जातको बिउ हो। अस्ति रोपिएको थियो, 84मा लहलाउँछ, हेर्नु होला, हेर्दै जानु होला, 84मा यो लहलाउँछ। किनकि यो कसैको रक्सी खाएर, कसैको जाँड खाएर हालिएको भोट होइन, कसैले दुई पैसा दिन्छ भनेर नोटको बिटो खल्तीमा कोचेर हालिएको भोट होइन, आफैले पसिना बगाएर गएर, आफैले पानी खाएर, आफैले खाजा खाएर, आफ्नो इमानका साथ छाती ठोकेर हालेको भोट हो, इमानको भोट हो, इमानको बिउ हो। यो बिउलाई 84सम्म लहलाउने बनाउँछौँ हामी। त्यही बल बोकेर हामी आएका छौँ। कसैले सघाउनु पर्दैन, कसैको पछाडिबाट हामीलाई साथ चाहिएको पनि छैन। जुन दिनसम्म नेपाली जनताले माया गर्छन् तबसम्म हामी यसै गरी अगाडि बढ्न सक्छौँ। त्यो आँट छ, त्यो साहस छ। हामीले धेरै ठुलो कुरा केही पनि मागेका होइनौँ। बस आजको युगमा पनि धनीका मान्छेले आफ्ना छोराछोरीलाई चाहिँ नि गजबको विद्यालय पढाउन पाउने, उनका भविष्य चाहिँ बनाउन पाउने, गरिबका छोराछोरीले गुणस्तरीय शिक्षा पनि नपाउने, यो फरक हुनका लागि के बाधी हुनुपर्छ? कुनै बाधी हुनु पर्दैन। शिक्षामा व्यापार गर्ने मान्छेहरूलाई पार्टीबाट गलत निकाल्न सक्ने आँट चाहियो नि, छाती चाहियो नि, अनि सकिन्छ। कैयौँ कम्युनिस्ट नेताहरू छन्, विद्यालयमा लगानी गरेका छन्, शिक्षामा लगानी गरेका छन्, नीति निर्माण तहमा त्यसलाई प्रभावित पारेका छन्, स्वास्थ्यमा लगानी गरेका छन्, जनताको स्वास्थ्यमा खेलवाड गरेका छन्। त्यो खेलवाड गर्ने युगलाई अन्त्य गर्नको निमित्त हामी सबै चिज छोडेर आएका छौँ। मलाई थाहा छैन यी छोटा भेटघाटहरूमा, यी भेलाहरूमा, यी जमघटहरूमा उभिएर तपाईँसँग यी मञ्चहरूमा कुराकानी गर्दा कति कुरा बुझाउन सकिन्छ, कति कुरा बुझाउन सकिन्न, मलाई थाहा छैन। र हामीलाई त हरेक चिज तातो तातो चाहिन्छ, भर्खरै चाहिन्छ। सरकारमा गयो भने किन सरकारमा गयो तिमीहरू पुरानै पार्टीसँग मिल्यो भन्ने आरोप खेप्नुपर्छ। सरकारमा गइएन भने खै यिनीहरू त कुरा मात्र गर्दा रहेछन्, काम केही गर्दो रहेछन् भन्ने पनि खप्नुपर्छ। थाहा छैन यी आरोप, यी तीरहरूका बिचमा यो 4 वर्ष 84 कसरी कटाउला मलाई थाहा छैन। तर मसँग छ भने आफ्ना साथीहरूको साथमा इमानको एउटा छाती छ, इमानले ठाडो पार्ने यो शिर छ। हृदय कहीँ कतै नबिकिकन विशुद्ध तपाईँको काखमा, तपाईँको माझमा ल्याएको छु। चुनावका बेलामा शिरमा हात राखेर तपाईँले दिनुभएको आशीर्वादलाई कसै सामु बेच्नेवाला छैन, कसैसँग बन्दगी राख्नेवाला पनि छैन। म यही इमान्दारी बोकेर मात्र यो मैदानमा आएको छु। मसँग तपाईँलाई दिने खुसरा भाषण होइन, यही एउटा इमान मात्रै छ। यति इमान भए पुग्छ भने आउनुहोस्, यो यात्रामा सँगै जोडियौँ। यति इमान भए पुग्छ भने, किनकि यतिखेर एउटा भर्खरै जन्मिएको राजनैतिक दलको नेतृत्वकर्ताका रूपमा मसँग छ भन्नु यही इमान त छ। क्षमतावान केही साथीहरू छन् जो आफ्नो पेसा व्यवसाय सबै छोडेर अगाडि आएका छन्। हामी गर्छौँ, हामी सक्छौँ भनेर आएका छन्। डाक्टर स्वर्णिम वाग्ले जस्ता साथीहरू आउनुभएको छ, जसले विश्वास गर्नुभएको छ। उहाँहरूका लागि संसारका कुनै पनि ठाउँमा सुविधा सम्पन्न जीवन थियो। अन्य कैयौँ साथीहरू, भर्खरै डाक्टर तोसिमा कार्की एउटा भरभराउँदो युवा नेत्रीका रूपमा उहाँले प्रत्यक्ष निर्वाचित भएर देखाउनु भयो। कैयौँ अन्य हाम्रा सांसदहरू संसदमा देखिनु भएको छ।
ती युवा सांसदहरूलाई देखेर नयाँ पुस्ताका साथीहरू भन्न थाल्नु भएको छ कि वाह, कस्तो हाम्रै जस्तो कुरा गर्ने पनि सांसद है, हाम्रै उमेरका पनि सांसद, भर्खरैका देखिने सांसद पनि हुँदा रहेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग सिङ्गो संसदकै सबैभन्दा कान्छी सांसद पनि निशा डागी पनि हामीसँग हुनुहुन्छ। सिङ्गो संसदकै सबैभन्दा कान्छी 25 वर्षकी युवती सांसद। सम्झनुहोस् त ती आमा बाहरूलाई जसले आफ्ना छोराछोरीहरूलाई बल्ल बल्ल पढाएर अब चाहिँ केही कमाएर केही धन्दा गरेर क्लिनिक खोलेर अस्पतालमा गएर या विदेशै गएर पैसा कमाउँछन् होला भनेर दिन गनेर बसेका बाबाआमाहरू थिए नि, ती बाबाआमाहरूलाई सलाम गर्न चाहन्छु जसले आफ्ना छोरीहरूलाई राजनीतिको मैदानमा होमिन पठाए, जाओ छोरीहरू यो देश बनाओ भनेर पठाए नि, ती आमाहरूलाई सलाम, ती बाबाहरूलाई सलाम। बस हामीलाई यस्तै मान्छेहरू चाहिएको छ। अबको युद्ध, अबको द्वन्द्व, अबको क्रान्ति भनेको त्यो रातो र तातो र रगताम्य क्रान्ति होइन, निलो यस्ता हाम्रा पार्टीको झन्डा जस्तो निलो क्रान्ति पनि गर्न सकिन्छ। कसैले रुनु पर्दैन, कसैको काख नरित्याइकन पनि एउटा क्रान्ति गर्न सकिन्छ नि। म त्यही बिन्ती बचाउनको लागि गोर्खा आएको हुँ। गोर्खाको इतिहास रक्तरञ्जित छ, गर्विलो पनि छ। म त्यो इतिहासको मानमर्दन गर्ने हैसियत पनि राख्दिनँ, त्यो मेरो कुनै नियत पनि छैन, म त्यो गर्न पनि चाहन्न। इतिहासका हरेक कालखण्डप्रति गर्व छ, हामीले गर्व गर्नुपर्छ। इतिहासलाई भुल्ने काम, तोड्ने मोड्ने काम हामीले गर्नु हुँदैन, सकिँदैन। तर इतिहास पढ्ने मात्र चिज होइन, रच्ने चिज पनि हो। हामीले रचना गर्न सक्ने ताकत पनि राख्नुपर्छ। त्यही इतिहास रचना गर्न सक्ने ताकत बोकेर तपाईँको मद्दत माग्नलाई घाम पानी झरी हुरी आँधी हिउँ बर्खा हिलो धुलो मैलो केही पनि नभनिकन हामी दिनरात दौडिएका छौँ, खटिएका छौँ। शरीरमा दिनमा 10 पटक पसिनाको धारा बहन्छ, शरीरमै पसिना सुक्छ, घाँटी सुक्छ, आउँछौँ, बोल्छौँ, भन्छौँ, आफ्ना कुराहरू राख्छौँ। बस त्यही एउटा क्रान्तिको अपेक्षा गरेका छौँ। तपाईँ हामीले सुन्दै आएको क्रान्ति कति भयावह छ हेर्नुहोस् त। क्रान्ति भन्ने शब्दमा कैयौँ आमाहरूले आफ्नो काख रित्याउनु भएको छ, कैयौँ दिदीबहिनीहरूको सिउँदो पुछिएको छ, कैयौँ छोराछोरीहरू टुहुरा भएका छन्, बाआमाहरू निसन्तान हुनु परेको छ, घरबारहरू रित्तिएका छन्। आज पनि यो देशका कैयौँ कान्लाहरूमा रगतका टाटाहरू अझै पनि हालै छन् होला। क्रान्ति त्यति भयावह र डरलाग्दो थियो, तर त्यसले परिणाम दिन सकेको भए, आम नेपाली जनतामा खुसी दिन सकेको भए, नेपालमै भविष्य खोज्न सक्ने उद्योग कल कारखानाहरू खुलेको भए, बाटाघाटाहरू बनेको भए, औद्योगिक नगरहरू बनेको भए, शिक्षामा।